Hello and welcome to our YouTube channel Pika Education. Today we are going to learn about muscular tissue. Muscular tissue is muscular tissue. हामीले मस्कुलर टिस्युमा लर्न गर्नुभन्दा अगाडि मस्कुलर टिस्युको ओरिजिन कहाँबाट हो त्यो थाहा पाउनुपर्छ। मस्कुलर टिस्यु भनेको मेजोडर्मल इन ओरिजिन हुन्छ, मेजोडर्मल इन ओरिजिन। त्यस्तै गरेर मस्कुलर टिस्युको प्रायः जसो तीनटा पार्ट हुने गर्छ, त्यसमध्ये तीनटा टाइपहरू हुने गर्छ। त्यसमध्ये भलिन्टरी मसल एउटा हो, इनभलिन्टरी मसल अर्को हो र कार्डिक मसल अर्को हो। भलिन्टरी मसल, हामीले सुरुमा भलिन्टरी मसलको बारेमा जान्दाखेरि भलिन्टरी मसललाई अरू नामले पनि जान्ने गर्छ, जस्तै स्ट्राइप्ड अथवा स्ट्रेटेड अथवा स्केलेटल। स्ट्राइप्ड किन भनेको भने यसमा एउटा यो सपोज मसल भयो मानौँ, त्यसमा डार्क ब्यान्ड र लाइट ब्यान्ड हुँदै डार्क ब्यान्ड हुँदै त्यहाँनिर स्ट्राइपहरू हुन्छ, त्यसैले त्यसलाई स्ट्राइप मसल्स पनि भनिन्छ। स्ट्रेटेड मसल अनि स्केलेटल मसल किन भनिन्छ भने त्यो स्केलेटनहरूमा टाँसिएर मसलसँग टाँसिन्छ र त्यसले दुईटैलाई जोड्ने काम गर्छ। त्यसैले यो भलिन्टरी मसल भनेको हामीले किन भनिन्छ यसलाई भलिन्टरी मसल भने यसलाई हामीले हाम्रो विल अनुसार मुभ गराउन मिल्छ। अनि this is attach to bone पनि भनेको छ। ट्रान्सभर्स स्ट्रेटेड भनेको त्यस्तै त्यहाँनिर माइसिन र एक्टिनले त्यसलाई डार्क ब्यान्ड र लाइट ब्यान्ड दिएको हुन्छ। त्यही alternative dark band light band नै ट्रान्सभर्स स्ट्रेट भनिन्छ। अनि भल्युन्टरी मसल चाहिँ एकदमै एनर्जेटिक हुन्छ। It contains large number of mitochondria, fat globules, endoplasmic reticulum, glycogen, जसले गर्दा चाहिँ यसले सिम्पल एउटा कुनै नर्मल काम गर्नु पर्यो भने पनि यसले large amount of energy loss गर्छ, जसले गर्दा हामीलाई टायर्ड हुने गर्छ, छिटो छिटो टायर्ड हुने गर्छ। अब त्यस्तै गरेर जाम इनभलिन्टरी मसलमा। इनभलिन्टरी मसल भनेको अनस्ट्राइप्ड हो, त्यसमा स्ट्राइप हुँदैन। त्यहाँनिर इक्वल्ली डिभाइडेड डिभिजन भएको हुन्छ, एकदमै ऱ्यान्डमली डिस्ट्रिब्युसन भएको हुन्छ माइसिन र एक्टिनहरूको। त्यो चाहिँ अनस्ट्रेटेड हो र भिसेरल, यो एकदमै भिसेरल पार्टहरूमा मात्रै पाइन्छ। अनि यसलाई चाहिँ हामीले हाम्रो विल, हाम्रो चाहना अनुसार हल्लाउन मिल्दैन, चाहना अनुसार हल्लाउन मिल्दैन। यो भिसेरल रिजनमा पाइन्छ। यसमा डार्क ब्यान्ड र लाइट ब्यान्ड हुँदैन, किनभने जुन केमिकलले यसलाई डार्क ब्यान्ड र लाइट ब्यान्ड दिन्छ त्यो चाहिँ त्यसको साइटोप्लाजममा इक्वल्ली डिस्ट्रिब्युट भएर बसेको हुन्छ। अर्को भन्छ they do not stay in bundle. जसरी भल्युन्टरी मसल दुईटा मसल, तिनटा मसल, चारवटा मसल गर्दै तिनीहरू बन्डलमा स्टे गर्छ, बन्डलमा स्टे गर्छ भने यिनीहरू चाहिँ बन्डलमा स्टे गर्दैन, यिनीहरू चाहिँ छुट्टै तरिकाले स्क्याटर भएर थिन तरिकामा बस्छ। अब यसको न्युक्लियस चाहिँ एकदम सेन्टरमा हुन्छ। अनि त्यसपछि अर्को जाम कार्डिक मसल, जुन चाहिँ मसल हार्टमा प्रेजेन्ट हुन्छ त्यसलाई कार्डिक मसल भन्छ। कार्डिक मसल हुन त हाम्रो चाहना अनुसार चल्दैन, तर इनभलिन्टरी मसलमा किन नराखेको हो भने कार्डिक मसल भनेको इनभलिन्टरी मसल र भलिन्टरी मसल दुइटैको क्यारेक्टर अब्टेन गरेको हुन्छ, त्यसैले यसलाई हामीले इनभलिन्टरी मसल भन्न मिल्दैन। जस्तै यसमा भलिन्टरी मसल के हुन्छ भने त्यो बन्डलमा स्टे गरेको हुन्छ, जसमा चाहिँ ब्रिजले कनेक्ट गरेर डिफ्रेन्ट बन्डलहरूलाई कनेक्ट गरेको हुन्छ, त्यसमा स्ट्रेटेड हुन्छ भन्नाले अल्टरनेटिभ डार्क ब्यान्ड र लाइट ब्यान्ड हुन्छ। अनि यसले चाहिँ दुइटै पोजेस गरेको हुनाले यसमा त अब भलिन्टियरीको पनि क्यारेक्टर हुने भयो, जस्तो त्यसमा लार्ज नम्बर अफ माइटोकन्ड्रिया हुन्छ, फ्याट ग्लोब्युल्स हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, ग्लाइकोजेन हुन्छ धेरै मात्रामा, भलुन्टरी मसल भन्दा पनि धेरै मात्रामा हुन्छ, जसले गर्दा यो कहिले पनि थकित हुँदैन, कहिले पनि थाकिँदैन यो। त्यसैले हाम्रो हार्ट जसले गर्दा हामी बाँचिरहेको छौँ, जसले हाम्रो ब्लड पम्प गरेर हामीलाई बचाइरहेछ हो, त्यो कहिले थाक्दैन, किनभने त्यसमा धेरै माइटोकन्ड्रिया हुन्छ, फ्याट ग्लोब्युल्स, इन्डोप्लाज्मिक रेटिकुलम र ग्लाइकोजेनहरू हुन्छन्। त्यस्तै गरेर हामी यसको डायग्रामतर्फ जाऊँ। डायग्राममा छ सिङ्गल स्ट्राइएटेड मसलमा यसरी बन्डलमा स्टे गरेर बसेको हुन्छ। बन्डल, यो थिक एउटा मसल बन्डल हो। त्यसबाट हामीले यसरी हेर्दाखेरि यहाँनिर डार्क ब्यान्ड र लाइट ब्यान्ड छुट्टेको हुन्छ र न्युक्लियस त्यहाँ एकदमै साइड साइड सार्कोलेमामा को नजिक नजिक बसेको हुन्छ। जस्तै हामी यहाँ देख्न सक्छौँ, यसको सेल वाललाई सार्कोलेमा भनिन्छ, त्यसको भित्रको प्लाज्मालाई सार्कोप्लाज्मा भनिन्छ र यो चाहिँ सिङ्गल मसल फाइबर हो, सिङ्गल मसल फाइबर। अनि यहाँनिर त्यस्तै गरेर हाम्रो इन्भोलन्टरी मसलमा जाँदाखेरि तिनीहरू चाहिँ थिन हुन्छ, एकदमै थिन हुन्छ, तिनीहरू बन्डलमा स्टे गर्दैन। हामीले त्यसलाई सिङ्गल फ्यु फाइबर्समा हेऱ्यौँ भने त्यहाँ हामीले देख्न सक्छौँ डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट छरिएर बसेको छ त्यहाँनिर मायोसिन र एक्टिनहरू, जसले गर्दा त्यहाँनिर डार्क ब्यान्ड र लाइट ब्यान्ड हुँदैन, न्युक्लियस सेन्टरमा स्टे गरेको हुन्छ। र हामीले कार्डियक मसलतर्फ जाँदाखेरि कार्डियक मसलमा हुन्छ, अब हामीले भने जस्तो यो चाहिँ भलिन्टरी मसलको क्यारेक्टर हो, भलिन्टरी मसल। त्यस्तै गरेर यहाँ इन्भलिन्टरी मसलको क्यारेक्टर के हुन्छ भने यहाँनिर न्युक्लियसहरू सेन्टरमा लोकेटेड हुन्छ र सबैमा इन्डिभिजुअल न्युक्लियस हुन्छ। त्यहाँनिर डार्क ब्यान्ड र लाइट ब्यान्ड पनि हुन्छ। त यहाँ हामीले जान्नुपर्ने कुरा भनेको के हो भने यहाँ दुईटा इन्भोलन्टरी मसलहरू कम्बाइन हुँदाखेरि त्यहाँनिर एउटा ब्यान्डको अथवा यता दाग जस्तो फर्म हुन्छ, त्यसलाई भन्छ हामीले इन्टरक्यालेटेड डिस्क, जसले चाहिँ दुईटा मसल फाइबरलाई जोड्ने गर्छ। अनि त्यस्तै गरेर यिनीहरूको फङ्सन एकदमै टफ हुन्छ, किनभने यसमा भलिन्टरी मसल र इन्भोलन्टरी मसल दुइटैको फिचर हुने गर्छ, जसले गर्दा यहाँनिर चाहिँ high amount of energy loss गर्छ, साथसाथै यसले high amount of energy gain पनि आफै गर्छ। सो तपाईँहरूलाई आजको लागि यति नै। तपाईँहरूले यसमा केही बुझ्नुभएको छ भने लाइक गरिदिनु होला, यदि केही डाउट छ भने कमेन्ट गरिदिनु होला र अझै यस्तै एजुकेसनल भिडियोहरू चाहिएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। धन्यवाद।